जुन बालेनहरू नयाँ जेनेरेसन आएको छ उसलाई केही गरौँ भन्ने हुटुटी छ भने हामीले त्यो काम पनि गर्न दिनुपर्छ। आफूले पनि नगर्ने, आफूले पनि नजिक भएको फोहोरो नदेख्ने, नयाँ जेनेरेसन आएर मैले उसले गर्छु, नजिक फोहोरो छ मैले फ्याँक्छु, मैले विश्वको सहरहरू जस्तो मैले बनाउँछु भने उसलाई पनि हामीले निरुत्साहित गर्नु हुँदैन र काम गर्न दिनुपर्छ। म युवा जेनेरेसनको पक्षमा छु, तर धेरै बोल्ने, नचाहिने कुरा गर्ने, आपसमा कन्फ्लिक्ट द्वन्द्वहरू गर्नेको पक्षमा होइन। धन्यवाद।
मान्यज्यू, आज न्यु रोडको विषयमा जुन हिसाबले बालेनले केपी शर्मा ओलीलाई लेखेका छन् कि तपाईँले यसरी स्थानीय तहले गर्न खोजेको काममा चाहिँ अङ्कुश लगाएर गिरिबन्धुको 10,000 करोडको भ्रष्टाचार लुकाउन खोज्नु भएको भनेर बालेनले चाहिँ केपी ओलीलाई भनेका छन्। तपाईँहरू कङ्ग्रेसको चाहिँ नेतृत्वमा हुनुहुन्छ, प्रतिपक्षमा हुनुहुन्छ, यो गिरिबन्धुको विषय के हो, कसरी हेर्ने जनताले?
गिरिबन्धु कसले गर्यो यो अनुसन्धानको विषय हो। गिरिबन्धुहरूको कारणले धेरै नेपाली ठगिएका छन्, जसरी सहकारीमा ठगिएका छन्। यसको रकम छिटोभन्दा छिटो फिर्ता गर्नुपर्छ र गलत गर्नेलाई कारवाही पनि गर्नुपर्छ। दोस्रो कुरा, जुन बालेनहरू नयाँ जेनेरेसन आएको छ उसलाई केही गरौँ भन्ने हुटुटी छ भने हामीले त्यो काम पनि गर्न दिनुपर्छ। आफूले पनि नगर्ने, आफूले पनि नजिक भएको फोहोरो नदेख्ने, नयाँ जेनेरेसन आएर मैले उसले गर्छु, नजिक फोहोरो छ मैले फ्याँक्छु, मैले विश्वको सहरहरू जस्तो मैले बनाउँछु भने उसलाई पनि हामीले निरुत्साहित गर्नु हुँदैन र काम गर्न दिनुपर्छ। म युवा जेनेरेसनको पक्षमा छु, तर धेरै बोल्ने, नचाहिने कुरा गर्ने, आपसमा कन्फ्लिक्ट द्वन्द्वहरू गर्नेको पक्षमा होइन। धन्यवाद। यति राख न, कति राम्रो हुन्छ।
हुन्छ।